जय मसीह। परमेश्वरको जनहरू, यदि तपाईँको मन मस्तिष्कमा धेरै कुराहरू खेलिरहेको छ भनेदेखि त्यो बोल्दै गरेको आवाज कहाँबाट आएको तपाईँले जाँच्नुहोस्। परमेश्वरबाट आएको हो कि दुष्टबाट आएको, यो साँच्चै तपाईँले छुट्याउन सक्नुपर्छ। दुष्टले त भन्छ तँ एक्लै छस्, तँ हारेको छस्, तैँले केही गर्न सक्दैनस्। तर तपाईँले भन्नुहोस्, no, I am child of God, म परमेश्वरसँग छु भनेर तपाईँले भन्न सक्नुपर्छ। पहिलो यूहन्ना 3:1 परमेश्वरको वचनले भन्दछ, तपाईँ र म यदि प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छौँ भने तपाईँ हामी नयाँ सृष्टि हौँ र परमेश्वरको छोराछोरी हौँ। पुरानो बिति गएको छ, अब नयाँ तपाईँको जीवनमा आएको छ। अनि त्यो नयाँ चाहिँ अनि हामी पापमुक्त भएर परमेश्वरको छोराछोरी भएका छौँ। मेरो प्रिय मित्रहरू, दुष्टले धेरै कुराहरू बोल्न सक्छ, तपाईँले फेरि जाँच्नै पर्छ। अनि त्यसको लागि तपाईँले परमेश्वरको वचनलाई जान्न जरुरी छ। दुष्टले त भन्छ, त फेल खान्छस्, तैँले सक्दैनस्, तैँले हात उठा, बरु दुष्टमा चाहिँ सरेन्डर गर, संसारिक कुरातिर लाग। तर तपाईँले भन्नुहोस्, नो, परमेश्वरले भन्नुभएको छ, तँलाई म कहिले पनि टुहुरा पार्ने छैन, तँलाई म कहिले पनि एक्लै छाड्ने छैन, तँलाई म मेरो धार्मिकताका हातले डोर्याउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। मेरो प्रिय मित्रहरू, यसै 41:10 तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले दिनुभएको वचन त्यहाँनिर छ। मेरो प्रिय मित्रहरू, त्यही कारणले आजको दिनहरूमा तपाईँको जीवनमा, तपाईँको मन मस्तिष्कमा कुन शब्दहरू आइरहेको छ, कस्तो मन मस्तिष्कमा चाहिँ दुष्टहरूले, सांसारिक कुराहरूले चाहिँ बाधा गरिरहेको छ, तपाईँ त्यसबाट तपाईँ कमजोरी नहुनुहोस्। किनभने परमेश्वरले हामीलाई लुक आफ्टर गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ यशैया 46:4, तँलाई म दुःखको बेलामा, समस्याको बेलामा तँलाई म बोक्नेछु। यदि त पानीमा भएर हिँड्छस् भनेदेखि तँलाई पानीले भिजाउने छैन, आगोमा भएर हिँड्छस् भनेदेखि तँलाई अग्निले तँलाई हानि गर्ने छैन। मेरो प्रिय मित्रहरू, जब तपाईँ र म परमेश्वरको साथमा हुन्छौँ अनि त्यसपछि तपाईँ र म डराउनु पर्दैन। तपाईँ र मैले चाहिँ वास्ता गर्नुपर्ने चाहिँ उहाँको वचनलाई पालन गरेको छौँ कि छैनौँ, अनि त्यसलाई चाहिँ हामीले विशेष वास्ता गर्नुपर्छ र परमेश्वरको वचनअनुसार हामी हिँडेका छौँ कि छैनौँ, अनि त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। अरू परमेश्वरको हातमा छोड्नुहोस्। परमेश्वरले तपाईँ र मलाई उहाँको छोराछोरी बनाउनु भएको छ। परमेश्वरले हामीलाई भन्नुभएको छ, तँलाई म दुःखको बेला तँलाई म बोक्नेछु। परमेश्वरले भन्नुहुन्छ, उहाँको धार्मिकताले हातले हामीलाई डोर्याउनु हुनेछ। उहाँले भन्नुहुन्छ, उहाँले कहिले पनि हामीलाई टुहुरा छाड्नु हुने छैन। अनि त मेरो सन्तान होस्। God bless you. Jay Masih.